किन यो छेउमा थुप्रे खाऊ किनेदेखि भन्ने त कुरा यस्तो रहेछ।
म त छ कि नाम
यो बेलामा चाहिँ एलिना हुनुपर्ने, यो बेलामा चाहिँ एलिना हुनुपर्ने। प्लिज।
कहाँ हो बाटो जाने?
Just one
juice हो?
Just one.
Juice हो? My juice रे अझ। होइन, अब तिम्रो
बाई बाई गर्दैन मम्मीलाई।
Bye bye.
बाबै रमाइगयो।
अहिले त्यो कहाँ नगर्ने पैसा पर्दैन, एउटा हेरेर कुकुरो भन्दा त छैन।
ल बिस्तारै जुस खाने भए जुस बोकेर हिँड्ने त्यहाँ, उतासम्मै बोक्ने त्यहाँ। आमा बाबु त कस्तो बलियो। आहा आम्मामामा कत्रो जुस बोकिदिएको सानोले त। ओहो चौकिन खै पख, म तल जान्छ पहिला। त्यसलाई होइन, म बोक्छ कि त्यसलाई मैले त्यस्तै त जुस बोकेर आउँछु कि आउन न, तल जुस दिन्न अहिले, बोक जुस। स्याबास स्याबास। हेलो एभ्री वान भनिदेऊ। हेलो, हात हेलो गर। Welcome भन, welcome भन्। आछि थोते दाँत देखाइदियो। Welcome भन न, नमस्कार गरिदेऊ। नमस्कार। चिसो खानु पाउँ। नमस्कार।
नमस्कार।
दुईवटा हात खोइ, हात जोडेको खोइ। यता ल, यता।
नमस्कार।
सन्चै हुनुहुन्छ भन्न। अलि ठुलो स्वरले।
नमस्कार।
नमस्कार हजुरहरूलाई फेरि पनि स्वागत छ म रजिना गुरुङको भ्लगमा। I hope, मलाई लाग्छ हजुरहरू सन्चै हुनुहुन्छ होला होइन, आरामै हुनुहुन्छ होला। अनि हामी फेरि आज जाँदैछौँ ऊ पुलपारी के भन्छ अरे वनभोज खानको लागि। अनि मसँग छ आज लक्ष्मी बहिनी अनि हाम्रो कोरकोटे मेरो भदै। अनि पारी चाहिँ सबैजना गइसक्नु भइसक्यो। अनि हामी चाहिँ आज सबै गरेर त्यस्तै कतिजना छ होला हौ, 8-9 जना जति छ होला। अनि उनीहरू चाहिँ अगाडि नै गएर त्यहाँ कुखुराहरू लगेछ, मासुहरू लगेछ, पकाउने तुलाउने गरेछ। अनि हामी चाहिँ अहिले यहाँ कोक लिएर लक्ष्मी बहिनी हामी चाहिँ जाँदैछ। हाम्रो भिडियोमा चाहिँ पनि राख्नु होला है त। हस् भन, हस् भन।
हस्।
ल हिँड हिँड, जुस बोक। तिमी पहिला आएन है यहाँ? आज तिमीले कसरी चिन्यौ त मिलन दाइ? पहिला हामी 17 किलो
खासै।
ए फिस फिस खै फिस कुन चाहिँ फिस?
उयो। यो फिस।
ल हिँड छिटो, हामी चिची खाने। ल हिँड। क्या छिटो हिँड, चिची खाने। किन त नि नलजाएको त नि मोरी। आऊ कति सानो बच्चा हो त नि त्यो बाटोमा, कस्तो सानो बच्चा बाटोमा नुहाएको आम्मा।
छक्कै माथि गइदिने रे नि त।
कता माथि?
पौडी यो बनाएर अनि जाने।
गाह्रै पर्ला त हौ।
त्यही भन्छ अब केटाहरू पौडी खेल्ने भन्छ।
माल मटेरियल चाहिँ यहाँ छ होइन, यो देख्न सक्नुहुन्छ। के भन्छ अरे बस हजुर।
को यो?
अब पैसा आएर
खै त नियन आउँछ नि त।
पैसा आएन नि भाइ।
नियन हो त।
आयो भने मलाई
मान्न ल ल, तिमीलाई म्यानेजर राख्नु पर्ला जस्तो लागिरहेको मलाई।
मेरो त भ्लगै बन्द भयो।
किन त, किन बन्द भएको त?
मैले पछि बनाउँछु।
गरेर त राम्रो हुन्थ्यो। आइफोन किनेर बनाउँछु।
पहिला यो बनाउन, माथि जाने तल जाने।
के भएर
पसिना।
देखे नि आए त के भयो त फेरि? वाउ खत्रै हो कि त्यो के भन्छ अरे सुट पोल्ने आइडिया चाहिँ। आखिर तपाईँलाई यो आइडिया कसरी आयो? तिम्रो बाटोमा त ठुलो मान्छे पो खेलेछ त। तिम्रो बाटोमा त ठुलो मान्छे पो खेलेछ त।
फुपू डान्सर देखाउनु न।
अनि उताबाट यहाँ थाली काट्दै आएको छ। यहाँ चाहिँ अर्ग्यानिक थाली हाम्रो आलु भदै हाम्रो विकास भाइ चाहिँ यहाँ के विधि राम्रोसँग बनाइदियो त। अति नै मेहनत गर्दै हाम्रो दुई भाइ दुई भदै र भाइहरू
कडा मिहिनेत हुँदैछ आज।
कडा मेहनत भइरहेछ है। अहिले यहाँ एलिना हुनुपर्ने हो कि,
धेरै सम्झिरहेको छु है।
एकदमै धेरै। अब हात पोल्यो, बिस्तारै गर।
हुनुपर्ने त को को हुनुपर्ने
अहिले यहाँ एलिना हुनुपर्ने हो कि, तर
ए अन्त जिन्दगीमा हुनुपर्ने त को को हुनुपर्ने थियो त्यो नि, त्यो मल्ने मात्रै थियो भनेर भएन नि त।
गाह्रो छ है।
जे छ त्यसलाई एक्सेप्ट गरौँ।
गरम। के
We miss you है।
we miss you Elina Gurung. यहाँ के भन्छ अरे, साहिल भाइले पनि धेरै मिस गरिरहेछ अरे, भाइ पनि।
मैले पनि धेरै सम्झिरहेको छु।
हामी सबैले तिमीलाई एकदमै धेरै धेरै सम्झिरहेको छ। तिमी भइदिएको भए अहिले कुरा अर्कै हुन्थ्यो होला यहाँ। तर यहाँ एलिना चाहिँ हुनुपर्ने हो क्या आज। धन्न आज लक्ष्मी बहिनी मात्रै मेरो साथी भइरह, नत्र कोही छैन कि।
खोइ बेला आज बनायो।
ल यो चाहिँ के भन्छ अरे, पुरै बनिसक्यो।
मैले आइडिया कसरी निकालेँ थाहा?
कसरी
अहिले ल्याउने बेला यही दुइटा मात्रै थियो कि, जोडीलाई नि के छुट्याइदिने भनेर।
बाबै लास्टै गर्मी भयो मिलन, तर माथि त जानै पर्छ होला।
ओहो,
जाने
कुखुरा बनाउने तर्खरमा यसलाई खतरा हो कि, कुखुरा बनाउने चाहिँ खतरा, उसले खतरा बनाइदिन्छ है,
5-6 वर्ष एक्सपिरियन्स
एक्सपर्ट हो नि कुखुराको त।
एक्सपर्ट हो कि कुखुरा बनाउनु चाहिँ।
कुखुरा बनाउनुदेखि लिएर कुखुरा कसरी चोर्नेसम्म एक्सपर्ट।
उसको अब यो चाहिँ किन हो भनिदिउँ न त ल।
यस्तो रे अस्ति उनीहरू के अरे कबाडी बेच्न गएको रहेछ नि त, अनि चोरहरूको अगाडि चोर्नु खोज्ने हो त अनि कबाडीवालाले त्यो काँटा तलमाथि गर्न मिल्छ क्या, जोड्ने काँटा।
अँ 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 अँ
अनि उनीहरूको अगाडि त्यो काँटा जो बिगारेर तलमाथि गर्न खोजिरहेको थियो उनीहरू त्यसको एक्सपर्ट हो। अनि त्यसको अगाडि अनि त्यो कति किलो फरक पार्दैन का कबाडी, कति किलो फरक पार्दैन तपाईँहरूलाई?
सकेन। अनि त्यसले
अँ 3 किलो फरक पार्दैन 50 किलोमा।
3 किलो नि कति रुपियाँ किलो रे?
50 रुपियाँ किलो।
50, 150 रुपियाँ फरक पारिदिनु खोजिने है। अनि हामीसँग यहाँ बफ पनि छ है, बफ। अब यो त निल्दै गयो त मिलन।
त्यो नपोलेपछि अहिले
यो चाहिँ पोलेर खानको लागि बार्बिक्यू हो कि बार्बिक्यू हो कि के हो भन्छ त्यसलाई,
पच्छ होइन, पोलेर खाइदिनु त्यत्तिकै।
बार्बिक्यू, बार्बिक्यू,
बिबिक्यू बिबिक्यू।
तर बिबिक्यूदेखि बार्बिक्यू रहेछ।
कान्छा कान्छा
त्यो र कुखुरा एउटै देखि नाङ्गे नाङ्गे, त्यसलाई नि बनाइदिए हुन्छ चट्ट लगाएर।
पने कागले सफा गरेर हालिदिनु पऱ्यो। फोरिहालौँ न यार केटाहरू, के हेरेर बसिरहेको छ?
ए यहाँको आनन्द त खाँदै यार,
आधा रुमलाई एक्सप्रेसमा हो मान्छे को हो? आधा रुम
आखिरी मलाई भन्नु
धोएर हाल्ला। फास्ट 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 ढिलो भयो। कहाँ गयो त्यो चाटेहरू?
भुत्ला त फालिदिएछ यार।
भुत उयो माथि छ।
अलि राम्रोसँग बनाउने है भरे बाबु, फेरि आन्द्रामा गु भेट्ला नि अहिले खाने बेलामा।
ल यता समाउँदै खिच्दै गर्नु पऱ्यो।
तर अहिले हाँसी बिग्रियो भने अफो कसरी?
समाउ समाउ
के भन्छ अरे, त्यो बेला सिया भर्खर जन्मेको थिएँ कि मम्मीलाई सुत्केरी खाने 6-7वटा लोकल कुखुरा ल्याएको थियो।
तेरो बहिनी
म सुत्ने ओछ्यानमा फेरि यत्रो गु आउँदै थिएँ। त्यही बेला फेरि माथि ओछ्यानमा कलेजो कताबाट भेट्यो भनेर खाएको कुखुरा गु रहेछ।
यता पकाउने।
तैँले खाइदे,
यस्तो छामेको कलेजो जस्तै क्या, कालो यात्रो यात्रो ढुङ्गा च्याप्प समातेर खाएको कुखुरा रहेछ
गु खाइदिएर कि कलेजो भनेर
त्यस्तै कहिले कहिले
खै त तेरो गु खाने अनुहार हेर्नु।
अब हो
यो अन्डा होइन, यो अन्डा चाहिँ म खाने। यस्तो यस्तो गेला गुलुकवाला अन्डा हो कि हो,
समाउ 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 समाउ। गडा गुडुक होइन, त्यो उयो हालिदिनु न, धोएर हाल्नु पर्ने थियो।
यस्तो गला गुलुकवाला अन्डा होइन, हाँसी नलाग्ने हो कि के हो?
यस्तो
वाउ
डल्लै हाल्दैन।
वाउ, मैले कता यहाँ समाउनुपर्छ।
के हुन्न काका,
म बेला चाहिँ कसरी काट्ने? वाउ, यस्तो बलवान हुनुपर्छ कि मान्छेले हातले मराक मुराक गर्दै।
सालै नै हो,
नकाल न मेरो भदैलाई, मेरो कोलकोतोलाई। को को मासु खाने भनेको जुरुक्कै उठेर आइगयो कि यो। यो आन्टी त गर्नुपर्छ कि मेरो।
पर्दैन नि यो।
यो मै खाने हो त्यसो भए। होइन, म त यो लेग पिस खाने हो यो। ल हामीले चाहिँ यो माल मटेरियलहरू चाहिँ ठोलछली भ्याइसक्यो। अब यो एउटा बस एउटा आन्दरा बाँकी छ। अनि त्यसपछि चाहिँ हामी यहाँ लास्टै घामले पोल्यो, सरी लास्टै घाम चर्को बेसरी लागेछ नि त।
कस्तो एउटा दुइटा हो यहाँ दिउन हातमा।
अनि घामले अति पोलेको कारण चाहिँ यहाँ हामी बस्नै सकिरहेको छैन।
घर छोडेर छैन म हिँडेको।
त्यही भएर योभन्दा अलि माथि जानेछौँ हामी चाहिँ, धेरै नै माथि। त्यहाँ चाहिँ ठुलो पोखरी छ अनि आनन्द छ, ठाउँ पनि शीतल।
के
केमा यस्तो हान्ने थियो, हान्नु पर्थ्यो अझै।
अर्ग्यानिक थाल बन्दैछ है यहाँ चाहिँ, अर्ग्यानिक थाली। ए बाबा, ल ल ल ल, पुरै खाली त खाइदियो त।
मास मास पठाएर यो बोक्ने तै हो फेरि। मेरो काकालाई सोधेको क्वेसन के थियो, काकाले जति राँडीको बान भन्छ नि त, के त राँडीको बान के डन्डीको बान, अनि
के? अँ
यो कहाँ रन्डीको छोरा
फरक चाहिँ कसरी छुट्याउने भनेदेखि कस्तो अवस्थामा राँडी युज गर्ने, कस्तो अवस्थामा रन्डी युज गर्ने। बान त फेरि बानै हो।
छि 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 छि, कस्तो अपशब्द बोलेको, छि छि छि।
अनि उनीहरूले बोल्यो भने त मैले बोले होइन नि त। के के आयो भने चाहिँ तिमीले राँडी युज गर्ने, अब कस्तो अवस्थामा चाहिँ डन्डी युज।
यिन ल भनिदिनु पऱ्यो को हो भन्ने।
काकालाई सोध्यो, काकाले एन्सरै गर्दैन।
हाम्रो आदि ग्याङ चाहिँ त्यहाँ गइसक्यो। म चाहिँ यो कोलकोटेले गर्दाखेरि हल्का मलाई के भन्छ अरे डिस्टर्ब भइरहेछ, यसलाई यो सँगसँगै हिँड्न पर्दा। परे है मुर्दा। ए माथि माथि मान्छेहरू खेल्यो होला, के पर्ने होला। माथि जाऊँ न फुपू, माथि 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 पर्छ होला। माथि मासु छ कत्रो हो?
कालो छ बुढीमाको माछा
ल धबाउनु धबाउनु। तिमी पनि पौडी खेल्ने हो? हो पौडी खेल्ने? उता जाऊ। ओइ विशाल, अलि राम्रोसँग समाते, माछा आउँदैछ अब। आयो ऊ यहाँनिर खुल्ला भयो क्या हौ, यहाँ चेप्न।
हो।
ल हाम्रो ग्याङहरू हेर्न, यहाँ थाली के भन्छ अरे अर्ग्यानिक थाली बोकेर आइरहेछ। यहाँ माल मटेरियल। सानो चिची को को मासु?
उता
हाममा गर्ने को को मासु हो?
हाल भुइँमा काट्नु, कस्तो भुइँमा काट्नु भने माथि माथि यसो यसो गर्दै
लगा आची पर्यो पर्यो, पर्दैन पर्दैन। यस्तो अघि ल हिँड सानो, यता माथि के? अँ ल तिमी त हिरो हो, ल चढ्दिन्छ, ल चढ्देऊ, ल चढ्देऊ। चढ्यो चढ्यो कोलकोटे हिरो बाहुबली। या वा वा, अझ चढ्यो चढ्यो चढ्यो। वा सानो पाक लड्छ। अनि वाउ भन्दा भन्दै भदै खस्छ, भदै फेरि खुट्टामा झेल्नु बर्बाद हुन्छ। तपाईँले गर्ने गर्यो, कुन्ताको हिँड्नु नसके बेला भन्छन्। अहिले नरमै आङमा नबसेर फेरि टक्कर कोटेले गरेर मलाई साथीले सबैले छोड्यो न, अहिले यसरी बोक्नु पनि परेको। स्विमिङ गर्ने तँलाई हिँडाइदिन्छ अहिले फेरि। बाटो बाटो नि के साह्रो अप्ठ्यारो हो। समातो फुपूलाई मजाले समातो समातो भनेको झारिदिउँ। कोलकोटे कोलकोटे भेनाजुलाई समातो अलि मजाले।
भेनाजुलाई समात है अलि मजाले, गाह्रो छ। कोलगढीले भिनाजुलाई अत्यायो बिचरा। उद्धार गर्नुपर्छ होला, गर्नुपर्छ, उद्धार गर्नुपर्छ होला। म त खतरो कि खेलाडी हो, म आउन त आउँछु कि आम्मा सक्छ त यस्तो। मेरो यो समाइदिनुहोस् न कोलगढी। आइदिन्छु होला हौ अब त। यस उद्धार एकछिन एकछिन फाइनली उद्धार भयो। आयो जाडो पो भएको मिलन है।
गाह्रो हुन्छ नि
अब भोक लाग्यो है खक्र कि हिँड्दा हिँड्दा। यो कलकटेलाई यहीँ छोडिदियो हुन्छ,
समात है,
गाडा छ यसलाई त फेरि
त्यसलाई मात्रै दिनु।
गाडा छ त्यहाँ, पछाडि गाडा।
त्यता
छोड्दै यसलाई फालिदियो हुन्छ यहीँ।
हात भयो।
हे खुट्टा लामो भएको यही फाइदा हुन्छ है साथीहरू, ज्याममै हो।
दिनु पऱ्यो।
बिस्तारै बिस्तारै।
मुठी ढुक्नु गएन कसो भए? आइया यहाँ चाहिँ चुल्हा छ होइन अलरेडी। अनि यिनीहरू चाहिँ पहिला पहिला आउँथ्यो नि त। अनि यहाँ यिनीहरू पकाउँछ, उहाँहरू पकाउनुहुन्छ। हामी चाहिँ त्यहाँ पौडी खेल्छौँ होला सायद। जाउँ बहिनी। होइन यही लुगामा जाने सुक्छ। खै कलकटे आऊ सानो, कस्तो ठुलो छ पौडी, पौडी ठुलो छ हो। ओए भाइ फाइनली हामी चाहिँ एकदमै राम्रो ठाउँमा आयो कि। अनि हामी आएर चाहिँ त्यसरी तल चाहिँ यति गर्मी भएको थियो कि ओइ के गरेर हाँसेको त्यस्तो। अनि मेरो भदे बाबु चाहिँ एकचोटि डुबाइदिएको थियो, डराएर खेल्नै मानिरहेको होइन। हेर्नु चाहिँ उसलाई मेरो सानो कोलो कोलो यहाँ बाबै लाले पल्टी जान्छ कि उसलाई माया गर्नुहुन्न। अनि एकदमै रमाइलो भइरहेछ। अनि भाइहरू चाहिँ माथि त्योभन्दा यो माथि खेल्न गएको छ। अनि यो चाहिँ यो एरिया चाहिँ म र लक्ष्मीको हो कि फेरि। लक्ष्मी बहिनी कस्तो भइरहेछ? एकदम रमाइलो भइरहेछ। मरिगयो, क्यामेरामा पानी पर्यो। अब सुकिलो कपडा पनि छैन, केले पुछ्ने होला। एकदम भन्दा एकदम है, एकदम गर्मीको माहौल छ नि त अहिले। यस्तो बेलामा यस्तो ठाउँमा पाएर पौडी खेल्न चाहिँ यहाँ चाहिँ चिसो छ, जाडो भइरहेको क्या, आनन्द भइरहेछ। हजुरहरू पनि आउन सक्नुहुन्छ। आउन सानो आऊ। पानी परेपछि झन् दामी हुन्छ। अहिले चाहिँ पानी परेको छैन नि त, खरेल टाइम चलिरहेछ। पानी पर्नुपर्छ, यस्तो बवाल हुन्छ। यहाँ माथि आउन पनि पर्दैन, यो झन् बवालै हुन्छ। अनि तल तल पनि दामी हुन्छ। अनि यसरी यसरी लुङ्गी लगाएर को पौडी खेल्छ? मैले खेल्छ। फाल्देऊ यो फाली गर। आयो तेरो पट्टा तैँले खोज्यो बाबु अहिले त हेरे। के रे के भनिस् रे? के रे तँलाई कसले सिकायो यस्तो? हेर त, यसलाई त, यसलाई त, यसलाई त पक्क, यसलाई त।
यस्तो खतरो के खेलाडी भएर भाइहरू चाहिँ यहाँबाट फोटो। ए ल ल, यस्तो खतरा। अब कहाँबाट आउँछ ए नि? ल ल, कलिलो उमेरमा होस पुऱ्याए। अब गाइज मान्छे चाहिँ यहाँ उद्धारको जरुरत परिरहेछ, बाटो नभएर चाहिँ बाटो खोजिरह। आफै आफै लौ न लौ, के भयो के भयो, आफै आफै। अग्लो मान्छेहरू त फाइदा यही हो कि अग्लो मान्छेहरूको। लौ नै, यत्रो हाइट छ त। वाह, विकास आएको त चप्पल नै छैन रहेछ त। चप्पल चप्पल देऊ न।
मलाई चप्पल
यसले कसो घडी यता गुन्डा पपै यसलाई त म त। सचिन सचिन, वाउ
त्यहाँ माथि क्या दामी रहेछ है ठाउँ,
छ त नि।
पानी क्या हरियो सफा के।
साहिल भाइ, साहिल भाइ, खतरों के खिलाडी, खतरों में है दम।
लडिदिनु
ओ ओ ओ ओ ओ ओ ओ ओ, वाउ, वाइ स्पाइडरम्यान स्टाइलले बस्दै त। ए
कान्छा
ओ यहाँ किन बसेर रहेछ आलु भन्दै भन्दा मैले थाहा भयो नि सिगरेट किन यो छेउमा थुप्रे खाऊ किनेदेखि भन्ने त कुरा यस्तो रहेछ कि, कुरा यस्तो रहेछ है साथीहरू।
कस्तो
आलु आलु बाबु, ओ लजाएको रे हेर न, लजाऊ लजाऊ।
यसको नाम के हो थाहा छ?
ए
ढुङ्गे भाइ, चाके भाइ। तर यसको आफ्नै यो छ कि फेरि महत्त्व छ कि नामको नि।
वाउ, योमा अब माल मटेरियल हाल्ने बाँकी छ। हाम्रो एसके ब्रदर चाहिँ यहाँ के भन्छ अरे, यो पानी सुक्नुपर्छ मिलो, ल राम्रोसँग सुकाउनु।
पानी सुक्नुपर्छ कि। त्यही भएर यो हेडको आगोको हेडको त राम्रोसँग आगो हेर भनेको के के गरेर।
यसलाई हेर यहाँ,
मलाई
ओइ
नसोध
कहाँ
कहाँ दुख्छ घाउ, मलाई नसोध कहाँ दुख्छ घाउ।
अनि वा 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 वा, या
किन भन्दा मलाई चोटै लागेन।
चोट लाग्यो भित्रैदेखि, एकचोटि होइन, एकचोटि होइन।
नसम्झ भुलिदिनेलाई टाढा भइदिनेलाई, नबोलाउ साथी फेरि फेरि हृदय तोड्नेलाई, नबल्झाउ भरेको घाउलाई सहन धेरै गाह्रो छ।
आहा, बस्नु नानी आऊ। आहा,
त्यही भएर नसम्झाउनु भन्नु।
कस्तो जाडो भयो यहाँ त
अँ
खेल्यो केटाहरूले माथि खेल्यो विकास भाइ
जाडो भयो है यहाँ आएर त।
खेल्यो नि यस्तो दामी ठाउँ दामी।
राम्रो रहेछ पोखरी माथि भाइ। कस्तो लागिरहेछ त नि, कस्तो लागिरहेछ?
एकदम रमाइलो।
चिल है,
वर्षैपछि आयो नि
एकदम आनन्द है। कति मतलब कस्तो गर्मी छ नि त त्यहाँ चाहिँ।
यहाँ घर बनाइदिनु सोचिरहेको छु, यहीँ एउटा घर बनाइदिनु सोचिरहेको छु।
यहाँ चाहिँ बनाइदेऊ न, हामी नि आउँछ बेला बेलामा।
पहिला राखिने
माया हो तर अर्थ केही छैन सबै गाउन
बिचमा फेरि
सपना भरि तिमी छौ भित्रका सबै
हामी आफ्नै गीत गाउँछ, अर्काको गीत गाउँदैन।
भयो। तर यो बेला एलिना हुनुपर्ने के?
डुडे खोलाको पाखैमा हामी अर्काको गीत गाउँदैन, आफ्नै गीत गाउँछ। डोडे खोलाको पाखैमा, साउट आउट डोडे खोलाको पाखैमा है।
डोडे खोला ए सिरिरिरी हावा चल्यो।
अब भन्नु न, अब भन्नु न।
के भन्ने?
एलिना।
यो बेलामा चाहिँ एलिना हुनुपर्ने, यो बेलामा चाहिँ एलिना हुनुपर्ने है। कस्तो होला यो?
मैले सुन्दै आजकल गीतै सुन्दैन कि, हाम्रो ओल्ड स्कुल हो कि म ओल्ड स्कुल हो म।
यो पहिला गयो के? के भयो?
छोडिदे
भाइ ठिकै आयो त भाइ, अहिले कप छ भाइ माथिबाट।
सँगसँगै मिला न गिटार सँगसँगै ऊ त अगाडि अगाडि गइदियो गिटार अन्त सँगसँगै मिला न मिल्यो त्यो सँगसँगै गाउँ भने कहाँ अगाडि।
भाइ लिरिक्स मिलिआयो नि अनि भाइ प्र्याक्टिस छैन भाइ, सँगै गिटार
तिनवटा आँखा छ नि त,
आहा आहा, मलाई भोक लागिसक्यो। ओ
हात चराको।
अवस्था।
मलाई लैजाऊ यीशुको चरणमा, हे पवित्र आत्मा, डुब्न चाहन्छु उनैको त्यो प्रेममा, हे पवित्र आत्मा, मलाई लैजाऊ यीशुको चरणमा, हे पवित्र आत्मा, डुब्न चाहन्छु उनैको त्यो प्रेममा, हे पवित्र आत्मा, लैजाऊ।
प्लिज। वाह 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 वाह, ताली बजाउने त मै मात्रै यहाँ। वाह वाह वाह। लक्ष्मी बहिनी आऊ, आऊ यता।
कोक लिएर आउनु न पहिला।
बहिनी उताबाट कोक लिएर आउनु।
होइन विकास भाइले प्ले गर्ने मान्छे।
हात फेरि ल नि त है।
ठाउँ चाहिँ सानो
खानु मोमो दामी।
खुर्सानी पनि छ।
त्यो किन्नु त त्यो होइन गडेर छोएका हातले खाएर।
गोडामा छोड्दै।
खाऊ लक्ष्मी, आऊ अलि यता।
जतिमाले तल तल आउन।
यो मैले टोक्ने भनेको माल।
खाऊ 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 खाऊ।
ओइ के हो भन।
आज के भयो स्वाद टेस्टै आएन।
मिठो
कस्तो जस्तो त्यो खाएँ।
मिठो भएको
ऱ्याउ ऱ्याउ गर्दै हामी
छ।
तानो तानो म पनि तानो।
सब टाउको कनाइदियो क्या अब।
बस्न। त्यो छुट्टै एक्लै लगेर
खाऊ न मैले त्यसलाई बस्न दिएँ।
भाइ भेटी खाएन क्या? भाइले भेटी खाएन क्या?
खाऊ न।
खाऊ खाऊ।
मासु चुन गाह्रो मलाई यहाँ एउटा।
दाँतले तानिदिने होइन, चुडेर खाने दाँतले तानिदिने।
ल छालै खान मन पर्दैन।
नलजाउ न भाइ।
मेरो बनाउँदैन।
साल पुगाउने
कति सानो पुग्यो।
वाउ,
है त आगो खर।
कुन चमडीको
तानी तानी यति नहुनु पर्ने हो अहिले त, यति नहुनु पर्ने है। त्यसको मुख रस त क्या। खाऊ।
आधी दिएर टिकटकमा भाइरल हुन्छ।
के भयो? के भयो? दिदी यता राखौँ न। के हेर्नु भयो त्यहाँ? के भयो हौ? दाँत टुट्यो क्या?
देख्न सक्नुहुन्छ अन्तिमसम्म खाने चाहिँ कोलकोटे हो। मैले होइन मासु खाएर सकाएर फेरि यो जुन छोडे खाएन कि यो गर्दन पनि।
कुकुरले हड्डी छोड्ला तर यसले हड्डी छोड्दैन।
अघिसम्म यति थियो, अहिले चाहिँ यति बनाएको छ मान्छेहरू अगाएर आएर। अझै हामीसँग खानेकुरा छ। खानेकुराको लागि यहाँ कपिलासी छिटो फेरि यो चाहिँ के भन्छ अरे, यो चाहिँ के गर्ने अरे, बारबिक्यू हो। तत्तिसकेको छ कि अब यो माथि चाहिँ यो पकाउँछ हामीले। तेल चाहिँ यो माथिबाट हालिदिने हो।
तेल भएको हाल्छ।
एक पोका थिएन र।
एक त्यही भएर चिल्लो बढ्यो भन्ने त न।
आगो भनेर चाक भयो, आगो बना न, तल आगोको हेर्दा राखेको हामीलाई।
ल।
अचम्मको जो सृष्टि गर्नुभयो सुन्छु गर्जन
संसारमा
प्रशंसा होइरहोस् ईश्वरको, कति महान कति महान। जङ्गलमा जब घुम्छु पंक्षीहरू म सुन्छु गाएको, सुन्दर पहाडदेखि म तल हेर्छु,
अर्ग्यानिक तरिकाले अचार पिसिरहेको छ हाम्रो एसके ब्रदर। वा, बेसार छ, ए लसुन छ, त्यो खुर्सानी र उजो मात्रै हो। वाउ।
ओए नाच्दैन फेरि त्यसैले।
आउने जाने देउरालीमा फुल चढाउँछु मैले, तिम्रो नाममा चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले।
ए फुपू, ए फुपू, हात हानौँ न।
हेर त भित्र यस्तो पाकेको
म नि हात हान्नु।
फर्की फर्की नहेर मलाई।
रेडी पोजिसनमा हो, थाली लिएर खानालाई
चौबन्दी चोली र तिम्रो रातो।
यहीँ राखिदिन्छु ल। बाबे कुन्ताको भाँच्न लाग्यो हातले भाँच्ले यस्तो के। ल भयो भयो, नुनचुर कुन छ बढी।
तर मान्छे बिगार्ने गीत भन्दा बानी बिगार्ने गीत।
वाउ, म यति छेउको मात्रै खान्छु।
कहाँ होला
खाना छिटो, कति ढिलो गरेको। ओ उनीहरूले खाँदै हो,
पुरा फुल
उनीहरू सुलुङ हाल्यो नि मलाई, म उतै पुस्छु।
सोच्दै सक्दिन म तिमी बिनाको जीवन, छुनै सक्दिन म।
उयो अनल चाहिँ।
कस्तो एल्नालाई मिस गरिरहेको छु, कास एल्ना भइदिएको। ए यसले यति मासु खाइसक्यो कि, यति मासु खाइसक्यो कि। सानो यम्मी कोलकोटे यम्मी।
भयो मलाई त रति खाऊ न।
आज चाहिँ एकदमै धेरै रमाइलो भयो, सबै खानपिनहरू यहाँ के भन्छ अरे मासु पोलेर पनि खाइयो। अनि आजको दिन एकदमै रमाइलो भयो। अनि आज चाहिँ केटीमा लक्ष्मी बहिनी र म मात्रै भयो, अनि अरू अरू पनि आउने भन्थ्यो, अनि तिनीहरू खै के भएर आएन। अनि एकदमै रमाइलो भयो। आजको भ्लग चाहिँ यति नै हुन्छ होइन। जो जतिले अन्तिमसम्म हेरिदिनु भयो हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अब चाहिँ मेरो यो भिडियो यतिकै हुन्छ, अब हामी घर जानेछौँ। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है। सचिन भदैले चाहिँ खतरा मारिदिने कि भाँडो चाहिँ, बाटो चाहिँ अलिक डेन्जरस छ होइन। लक्ष्मी बहिनी बिस्तारै है। ए जा यो मेरो हात समाउ त। ओइ आलु उधार गर्न आइज यहाँ। खतरा के खिलाडी।